हेलो नमस्ते, हामी
ताप्लेजुङ जिल्लामा रहेको यो
ताप्लेजुङको फुङफुङ्गे
ताप्लेजुङको
फुङफुङे झरना
झरना
मिकुवा खोला
मिकुवा खोला वार्ड नम्बर
यो
गाउँपालिका
4 मा
ताप्लेजुङ
वार्ड नम्बर 4
हेर्नुहोस् कति राम्रो छ,
सदरमुकामबाट
साँबामा छौँ अहिले।
साँच्चीकै एउटा हेर्ने लायकको छ।
लगभग गाडीको 4 देखि 5
साँच्चीकै तपाईँ आएर हेर्नुहोस्,
हामी साँबाको
घन्टासम्मको यात्रापछि
साँच्चीकै एउटा चाहिँ तपाईँलाई
एकदमै
साँबा,
भित्रैदेखि तपाईँको
पर्यटकीय
साबिकको साँबा
मनदेखि साह्रै रमाइलो लागेर आउनेछ।
धार्मिक स्थल साँबाको चाहिँ फुङफुङ्गे झरनातिर
भन्ने ठाउँमा
र हेर्नुहोस् यो
हामी
फुङफुङ्गे झरना भन्छ यसको नाम।
झरनाको दृष्टिहरू,
जाँदैछौँ अहिले।
एकदमै
यहाँ हेर्ने हरियाली
हामी
रमणीय क्षेत्र,
अलैँची घारीहरू
चाहिँ अब
हेर्नुहोस् कति मजाले चाहिँ
यति राम्रो छ। यहाँ चाहिँ तपाईँहरू यस्तै गरेर
फुङफुङ्गे झरनाको अवलोकन गर्नको लागि के
यो झरना झरिरहेको
अरू पनि तपाईँहरूले
कस्तो रहेछ तपाईँहरूलाई
छ। हेर्नुहोस्,
केही
देखाउनलाई
तपाईँ पनि एकचोटि आउनुहोस्।
साथीहरूलाई जानकारी गराउनु भयो भने त्यस्तै
देशदेखि
जाँदैछौँ।
गरी धेरै धेरै साथीहरूभन्दा धेरैमा तपाईँहरूले
विदेशमा हुनुहुन्छ तपाईँ एकचोटि ताप्लेजुङको
अनि तपाईँ पनि
जानकारी गराउन
यो
आउनुहोस्।
सक्नुहुन्छ। अनि त्यस पछाडि हेर्नुहोस्
मिकुवा खोला गाउँपालिका
2020
यो झरना
साँबामा रहेको
को भ्रमण
तपाईँहरूलाई भिडियोमा खासै कस्तो देखिन्छ,
अत्यन्तै राम्रो झरना
पहिलो ताप्लेजुङको मिकुवा खोला
तर
फुङफुङ्गे झरना भन्छ।
गाउँपालिका
साँच्चीकै एउटा हेर्ने लायकको छ
यो एउटा धार्मिक स्थल
साँबामा
है।
पनि रहेको छ।
रहेको छ हाम्रो।
यति भन्दै
आउनुहोस् एकचोटि।
हेलो नमस्ते, हामी ताप्लेजुङको मिकुवा खोला गाउँपालिका वार्ड नम्बर 4 साँबामा छौँ अहिले।
वार्ड नम्बर 4। हजुर, त्यसै गरी फुङफुङे झरनाको एकदम
हामी साँबाको एकदमै पर्यटकीय धार्मिक स्थल साँबाको चाहिँ फुङफुङ्गे झरनातिर हामी जाँदैछौँ अहिले।
हजुर हजुर
हामी चाहिँ अब फुङफुङ्गे झरनाको अवलोकन गर्नको लागि के कस्तो रहेछ तपाईँहरूलाई देखाउनलाई जाँदैछौँ।
हजुर
अनि तपाईँ पनि आउनुहोस्। 2020 को भ्रमण पहिलो ताप्लेजुङको मिकुवा खोला गाउँपालिका साँबामा रहेको छ हाम्रो।
हजुर हजुर।
भिडियो हेर्नुहोस्, बाटो एकदम राम्रो रहेछ,
लाइक सब्सक्राइब पनि नगर्नु होला भनेर भनिदिनँ म।
बाटो एकदम राम्रो छ। हेर्नुहोस् डाँडा काँडा।
हजुर, मेरो ससुराली घर पनि निकाल। ताप्लेजुङ जिल्लामा रहेको यो फुङफुङे झरना मिकुवा खोला वार्ड नम्बर 4 मा लु हेर्नुहोस् कति राम्रो छ, साँच्चीकै एउटा हेर्ने लायकको छ। साँच्चीकै तपाईँ आएर हेर्नुहोस्, साँच्चीकै एउटा चाहिँ तपाईँलाई भित्रैदेखि तपाईँको मनदेखि साह्रै रमाइलो लागेर आउनेछ। र हेर्नुहोस् यो झरनाको दृष्टिहरू, यहाँ हेर्ने हरियाली अलैँची घारीहरू यति राम्रो छ। यहाँ चाहिँ तपाईँहरू यस्तै गरेर अरू पनि तपाईँहरूले केही साथीहरूलाई जानकारी गराउनु भयो भने त्यस्तै गरी धेरै धेरै साथीहरूभन्दा धेरैमा तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। अनि त्यस पछाडि हेर्नुहोस् यो झरना तपाईँहरूलाई भिडियोमा खासै कस्तो देखिन्छ, तर रियलीमा आएर हेर्नुहोस् साँच्चीकै एउटा हेर्ने लायकको छ है। त्यति भन्दै अब उता।
ताप्लेजुङको फुङफुङ्गे झरना यो ताप्लेजुङ सदरमुकामबाट लगभग गाडीको 4 देखि 5 घन्टासम्मको यात्रापछि साँबा, साबिकको साँबा भन्ने ठाउँमा फुङफुङ्गे झरना भन्छ यसको नाम। एकदमै रमणीय क्षेत्र, हेर्नुहोस् कति मजाले चाहिँ यो झरना झरिरहेको छ। हेर्नुहोस्, तपाईँ पनि एकचोटि आउनुहोस्। देशदेखि विदेशमा हुनुहुन्छ तपाईँ एकचोटि ताप्लेजुङको यो मिकुवा खोला गाउँपालिका साँबामा रहेको अत्यन्तै राम्रो झरना फुङफुङ्गे झरना भन्छ। यो एउटा धार्मिक स्थल पनि रहेको छ। आउनुहोस् एकचोटि, यहाँ रम्नुहोस्, घुम्नुहोस्। एकदमै चाहिँ राम्रो झरना रहेको छ यो। तपाईँलाई जति व्याख्या गरे पनि यसको चाहिँ आफ्नै मौलिकता रहेको छ। हेर्नुहोस्, यो हेर्दाखेरि यस्तो देखिन्छ, त्यस्तो ठुलो आवाज पनि आएको देखिँदैन, एकदमै राम्रो देखिरहेको छ। हेर्नुहोस्, हामी आज ताप्लेजुङ सदरमुकामबाट लगभग 5 घन्टाको यात्रापछि फुङफुङ्गे झरनामा आइपुगेको छु। के हुन्छ यहाँ? एकदम रमाइलो ठाउँ छ। म तपाईँलाई देखाउनको लागि माथि माथि पुगिरहेको छु। हेर्नुहोस्, कति रमाइलो ठाउँ। सल ल ल ल ल ल बगिरहेछ। हेर्नुहोस् तल डाँडा काँडा वारिपारी एकदम रमाइलो ठाउँ फुङफुङे झरना। एकैचोटि क्यामेरा।